अब विभिन्न आश्रमहरूले आफ्नो किसिमका साधनाहरू गराउँछन्। अब त्यो साधना कसलाई कहाँ कस्तो चाहिँ जुर छ र उसलाई ठिक लाग्छ, उसको पात्रतामा पनि भर पर्छ। जस्तो उदाहरणको लागि मान्छेको शरीर 12 थरी हुनसक्छ। जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा भयो, तमोगुणी, रजोगुणी र सतोगुणी 4 × 3 घन्टा 12 भयो। जस्तो त्यही ब्राह्मण हो तमोगुणी रहेछ भने उसलाई छुट्टै साधना पद्धति मनपर्छ, त्यही क्षेत्री हो रजोगुणी रहेछ भने उसलाई छुट्टै मनपर्छ, त्यही वैश्य हो उसलाई सतोगुणी रहेछ भने उसलाई छुट्टै मनपर्छ। हाम्रो आत्मचिन्तन, हाम्रो चित्त अनुसार चाहिँ हामीले बाहिरको विषयवस्तुको बारेमा धारणा बनाउँछौँ। तपाईँले कुन धारणा बनाएर गुरु खोज्नुहुन्छ? कोही ठुलो भुँडी देखेर, कोही ठुलो सम्पत्ति देखेर, ठुलो आश्रम देखेर, अनि ठुलो चर्चा देखेर, प्रचार देखेर, होइन, धेरै सङ्गठन ठुलो रहेछ उहाँको भन्ने सुनेर, अनि विभिन्न सिद्धिहरू छन् भन्ने सुनेर, विभिन्न क्षमता छ अरे अलौकिक शक्ति छ भनेर सुनेर वैदिक धर्मग्रन्थलाई मान्ने हो भने चाहिँ त्यस्तो त्यो देखिएको लौकिक कुरा हेरेर गुरु मान्नु चाहिँ गलत हो। गुरु भनेको चाहिँ अनुभूति हुने कुरा हो। जस्तो बाबुआमाले चाहिँ जन्माउन सक्छन्, सामाजिक कुरो सिकाउन सक्छन्, शिक्षा दीक्षा दिन सक्छन्, भएको श्री सम्पत्ति आफ्नो सन्तानलाई छोडेर जान सक्छन्, होइन, हरेक बाबुआमाले के अरे आत्ममुक्तिकै बाटो देखाउन सक्छन् भन्ने हुँदैन। तर गुरु चाहिँ त्यतिन्जेलसम्म गुरु हुँदैन जबसम्म उसले आत्ममुक्तिको बाटो देखाउन सक्दैन, तपाईँलाई अध्यात्मको गहिराइमा लान सक्दैन, तबसम्म गुरु हुँदैन। गुरु चाहिँ मान्ने पद्धति होइन, जान्ने पद्धति हो। तपाईँले गुरु मान्नु हो भने तपाईँको साधना त्यहीँबाट बिग्रियो। अब यो गुरु शिष्यको बारेमा चाहिँ विभिन्न मतहरू छन्। गुरु परम्परा विभिन्न किसिमको पनि छ। यो ओमकार परिवारको सबैभन्दा विशेषतै के हो भने क्रिस्चियनहरू, मुस्लिमहरू चाहिँ एकलवादी छन्। एउटा ग्रन्थ छ, एउटा परम्परा छ, त्यही एकलवादी चिन्तनमा उनीहरू अगाडि बढेका छन्। तर हामी चाहिँ बहुलवादी छौँ। हाम्रो चाहिँ विभिन्न पन्थ छ, विभिन्न सम्प्रदाय छ, विभिन्न मत छ। र हाम्रो फेरि राम्रो पक्ष के छ यो ओमकार परिवारमा वा सनातन हिन्दूहरूमा चाहिँ के राम्रो पक्ष छ भने कसैले राखेको विचारलाई निषेध गर्दैन, त्यो विचारलाई पनि छलफलको लागि छोडिदिन्छ र स्वधर्मलाई अलिकति बढी मान्छ पूर्वीय दर्शनले। भनेको स्वधर्म भनेको तपाईँले अनुभूति गरेर तपाईँले आफ्नो लागि ठिक मानेर गरेको कर्म स्वयं तपाईँले नै कर्मको फल पाउने भएको हुनाले अर्कोले हस्तक्षेप गर्न पर्दैन उसको स्वतन्त्रताको लागि। त्यही भएर नास्तिकहरू पनि बस्न पाउने, बाँच्न पाउने व्यवस्था छ सनातन हिन्दूमा। हामीले राज्य पनि सनातन हिन्दू राष्ट्रै हुनुपर्छ भन्नुको कारण के हो भने नास्तिकहरू पनि सुरक्षा गर्ने व्यवस्था चाहिँ धर्मसापेक्ष हो। धर्मनिरपेक्षमा चाहिँ के हुन्छ भने यान्त्रिक नियमहरू बन्छन् र विभिन्न मान्छेहरूको भावनामाथि चाहिँ त्यहाँ खेलवाड गरिन्छ र उपेक्षा गरिन्छ, अपहेलना गरिन्छ। त्यही भएर हामीले भन्ने हो। अब गुरु शिष्यको बारेमा चाहिँ के हो भने विभिन्न मत छन्, तर हामी योग साधकहरू जो कुण्डलिनी साधना गरिरहेका हुन्छौँ, जो चाहिँ भक्तियोगबाट भगवान्लाई मान्छौँ, पूजा पद्धति कुलपितृलाई मान्छौँ, तर भक्तियोगबाट मान्दै जाँदाखेरि हामी जान्ने पनि इच्छा राख्छौँ। त्यतिन्जेलसम्म मानिरहन्छौँ जहिलेसम्म जानिँदैन। भनेको जान्नको लागि हामी साधना गर्छौँ। जस्तो किताबमा लेखेको कुरो मान्ने हो भने त साधना गर्नै परेन, त्यही मानो बाँचो सकिगयो, बेहोसीमै पनि मर्न सकिन्छ यदि मानेर मात्र बाँचियो भने। तर त्यो मानेको कुरालाई जान्ने पद्धति चाहिँ विभिन्न तरिकाहरू छन् साधना गर्दाखेरि। अब विभिन्न आश्रमहरूले आफ्नो किसिमका साधनाहरू गराउँछन्। अब त्यो साधना कसलाई कहाँ कस्तो चाहिँ जुर छ र उसलाई ठिक लाग्छ, उसको पात्रतामा पनि भर पर्छ। जस्तो उदाहरणको लागि मान्छेको शरीर 12 थरी हुनसक्छ। जस्तो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा भयो, तमोगुणी, रजोगुणी र सतोगुणी 4 × 3 घन्टा 12 भयो। जस्तो त्यही ब्राह्मण हो तमोगुणी रहेछ भने उसलाई छुट्टै साधना पद्धति मनपर्छ, त्यही क्षेत्री हो रजोगुणी रहेछ भने उसलाई छुट्टै मनपर्छ, त्यही वैश्य हो उसलाई सतोगुणी रहेछ भने उसलाई छुट्टै मनपर्छ। भनेको गुणको आधारमा साधना पद्धति खोज्छ मान्छेले। जस्तो तपाईँ हामी फलानु कुरो ठिक लाग्यो, फलानु कुरो बेठिक लाग्यो भन्छौँ नि, त्यो कुरो ठिक बेठिक होइन, त्यो त जस्तो छ छ, त्यो आफ्नो ठाउँमा बसिरहन्छ। तर तपाईँ हामीले त्यसलाई ठिक र बेठिक भनेर मूल्याङ्कन गर्छौँ। त्यो के कारणले गर्छौँ भन्दा हाम्रो आत्मचिन्तन, हाम्रो चित्त अनुसार चाहिँ हामीले बाहिरको विषयवस्तुको बारेमा धारणा बनाउँछौँ। त्यो सत्य होइन, धारणाहरू कहिले पनि सत्य हुँदैन। हामी धारणा बनाएर चाहिँ कुनै पनि विषयमा बोल्ने गर्छौँ। अब त्यसमा चाहिँ गुरु पनि त्यस्तै हो। तपाईँले कुन धारणा बनाएर गुरु खोज्नुहुन्छ? कोही ठुलो भुँडी देखेर, कोही ठुलो सम्पत्ति देखेर, ठुलो आश्रम देखेर, अनि ठुलो चर्चा देखेर, प्रचार देखेर, होइन, धेरै सङ्गठन ठुलो रहेछ उहाँको भन्ने सुनेर, अनि विभिन्न सिद्धिहरू छन् भन्ने सुनेर, विभिन्न क्षमता छ अरे अलौकिक शक्ति छ भनेर सुनेर, विभिन्न कारणले सुनेर मान्छेहरूले गुरु मानेको अहिले हामीले बजारमा भेट्छौँ। तर हाम्रो ओमकार परिवारको वैदिक साहित्यलाई मान्ने हो, वैदिक धर्मग्रन्थलाई मान्ने हो भने चाहिँ त्यस्तो त्यो देखिएको लौकिक कुरा हेरेर गुरु मान्नु चाहिँ गलत हो। गुरु भनेको चाहिँ अनुभूति हुने कुरा हो, जान्ने कुरा हो। गुरु शिष्यको परम्परा भनेको चाहिँ अब बाउ छोरा, आमा छोरा भने चाहिँ लौकिक शरीरको सम्बन्धको कुरा भयो। गुरु भनेको बाउ आमा भन्दा नि विशिष्ट क्षणको कुरा हो।
त्यो चाहिँ आत्मालाई परमात्मासम्म लाने तत्त्व हो। त्यो चाहिँ जस्तो बाबुआमाले चाहिँ जन्माउन सक्छन्, सामाजिक कुरो सिकाउन सक्छन्, शिक्षा दीक्षा दिन सक्छन्, भएको श्री सम्पत्ति आफ्नो सन्तानलाई छोडेर जान सक्छन्, होइन? हरेक बाबुआमाले के अरे आत्ममुक्तिकै बाटो देखाउन सक्छन् भन्ने हुँदैन। तर गुरु चाहिँ त्यतिन्जेलसम्म गुरु हुँदैन जबसम्म उसले आत्ममुक्तिको बाटो देखाउन सक्दैन, तपाईँलाई अध्यात्मको गहिराइमा लान सक्दैन, तबसम्म गुरु हुँदैन। अब कतिपय गुरुहरूसँग तपाईँको ग्रह मिल्छ, कसैको ग्रह मिल्दैन। अब त्यो ग्रह मिल्ने नमिल्ने विषयमा पनि छलफलको विषय छ, त्यो छुट्टै कुरा गरौँला। तर अहिले तपाईँको गुरु शिष्य चाहिँ के हो, गुरु शिष्यको परम्परा कस्तो हो भन्ने कुरामा चाहिँ गुरु चाहिँ मान्ने पद्धति होइन, जान्ने पद्धति हो। तपाईँले गुरु मान्नु हो भने तपाईँको साधना त्यहीँबाट बिग्रियो। तपाईँले गुरु जान्नु हो भने चाहिँ गुरु चिन्नुहुन्छ। गुरुसँग चाहिँ भेट हुने समय भनेको चाहिँ घटित हुने अवस्था हो। जसरी कसै कुनै आमाको गर्भमा तपाईँले जन्म लिनु कुरा चाहिँ तपाईँको हातमा छैन, घटित हुने एउटा घटना हो नि। त्यसै गरी गुरु शिष्य भेट हुनु पनि एउटा अलौकिक घटित हुने कुरा हो। त्यो चाहिँ तपाईँको प्लान गरेर, जस्तो तपाईँ हामीले कतिले योजना बनाएर फलानु गुरुसँग गऱ्यो भने मलाई यो यो सिकाइदेला, यो यो फाइदा होला, मैले यति चन्दा दिएँ भने, मैले यति नजिक भयो भने, मैले यसो गरेँ भने त्यो गुरुले यसो गर्छ होला भन्ने जुन हाम्रो मनले बनाएका योजना छन्, त्यसले सही गुरु भेटिँदैन। र मुख्य कुरो त के हो भने तपाईँ धर्ममा व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्ममा चाहिँ आस्थावान भएर निरन्तर आफ्नो हिसाबले साधना गरेर बस्नुभयो भने स्वयं गुरुले तपाईँलाई हेरेर हुन्छ। तपाईँको युग युगको जो गुरु हो उसले हेरेर हुन्छ र तपाईँको सही समय आइसकेपछि म तिम्रो गुरु हुँ, तिमीलाई अब बाँकी बाटो म देखाउँछु भनेर साक्षात् गुरुहरू, अलौकिक गुरुहरू अगाडि आएर बाटो देखाएको, ठुल्ठुला साधकहरूलाई बाटो देखाएको रेकर्ड छ। तर हामी चाहिँ नेता छाने जस्तो होइन, व्यापारी छाने जस्तो गुरु छान्ने गर्छौँ र एक किसिमले उनीहरूलाई पनि मूल्याङ्कन चाहिँ हामीले भौतिक आधारले गर्छौँ। त्यो चाहिँ हाम्रो अज्ञानताको कारणले हो। र गुरु शिष्य भेट हुनु, प्रेमी प्रेमिका भेट हुनु र आमाको गर्भ पाउनु भनेको कतिपय आत्माले त गर्भै पाउँदैनन्, भूत प्रेतमै उनीहरू भड्केर बस्नुपर्ने हुन्छ गर्भ नपाएर। भनेको प्रेमी प्रेमिका भेट हुनु, गुरु शिष्य भेट हुनु, अनि आत्माले परमात्माको अनुभूति गर्नु, अनि कुनै गर्भमा हामीले पुनर्जन्म लिनु वा फेरि जन्म लिनु, यी सबै कुरा चाहिँ हाम्रो सञ्चित कर्म र लौकिक कर्म दुईटै कर्म र तत्काल जन्मेको बेला ग्रहको योग भनेको तपाईँले कमाएको सञ्चित कर्मको फलको आधारमा घटित हुने कुरा हुन्। अनि घटित हुने कुरामा जब तपाईँले बुद्धि लगाउनुहुन्छ, मन लगाउनुहुन्छ, तपाईँको धर्म त्यहीँबाट स्खलित हुन सुरु हुन्छ। कतिपय आश्रमहरूमा 30 वर्ष, 40 वर्ष, 50 वर्ष मान्छे साधना गरेर बस्छ अनि अन्तिममा निराश भएर ए केही हुँदो रहेछ भगवान्, केही हुँदो रहेछन् गुरु, यो गुरु भनेको कुरो नि गफै रहेछ भन्ने हुन्छ। अब म त्यसको लागि छोटो तपाईँलाई बुझाउनुको लागि उदाहरण दिन्छु। एकजना आश्रममा गुरुलाई चाहिँ शिष्यले भनेछ, गुरु मलाई यस्तो मन्त्र दिनुहोस् कि म छिटो सिद्ध हौँ, मलाई चाहिँ अष्टसिद्धि होस्, कुण्डलिनी जागरण होस्, मलाई चाहिँ तपाईँ राम्रो गुरु भनेर सुन्न आएको, मलाई चाहिँ दिनुहोस् भनेछ। त्यसो भने चाहिँ गुरुले ठिक छ, म तिमीलाई के अरे केही समय हेर्छु, कुन मन्त्र दिँदाखेरि तिमीलाई ठिक हुन्छ म त्यही अनुसार दिन्छु, तिमी आश्रमको सेवा गर्दै गर, यहाँ साधकहरूसँग सङ्गत गर्दै गर, चिनजान गर्दै गर, आश्रमको सेवा गर, के अरे होम हवनको लागि दाउराहरू जम्मा गर, गौ सेवा गर, जडीबुटीको दबाई बनाउनलाई सेवा गर, भोजन बनाऊ, आश्रम सफासुफ गरेर राख, सेवा गर, म तिमीलाई उचित समय गर्छु भने शिष्यले चाहिँ सेवा गर्दै गयो। 2-4 दिन भयो, गुरुले केही पनि भन्नु भएन। फेरि बेला बेला गएर गुरुलाई सम्झाउने, गुरु मलाई कहिले दिने, मलाई अलि हतार छ, मलाई अलि रहर छ, छिटै सिद्ध हुन मन छ भनिरहने। शिष्यले त्यसो भनिरहन्थ्यो। अनि धेरैचोटि सोधा सोधै गरिरहने, 6 महिना वर्ष दिन बसिसकेपछि उसलाई अब रिस उठ्न थाल्यो। अनि अब चाहिँ गुरुसँग गएर त्यो रिसाउन लागेको वा उसलाई चित्त नबुझेको कुरो त गुरुले थाहा पाउनुहुन्छ। भनेपछि ऊ जति जति आश्रममा सेवा गर्दै गएको थियो ऊ त्यति त्यति खुसी हुनुपर्ने, त्यति त्यति आनन्दित हुनुपर्ने भएन। अनि अब रिसाउन थाल्यो भनेपछि अब मैले यसलाई केही न केही मन्त्र दिने भने चाहिँ यो चाहिँ रिसाउँछ, यसलाई चाहिँ अब मन्त्र दिनु पऱ्यो भनेर गुरुले बोलाएर चाहिँ उसलाई ओम भन्न सिकाउनु। अनि दुईवटा औँला, चोरी औँला र बुढी औँला जोड्न लगाउनु भयो, यसको धड्कन थाहा पाउने गरी हेर्नु, नाकबाट आएको श्वास प्रश्वास हेर्नु अनि ओम भन्नु भनेर गुरुले सिकाउनु भयो। उसलाई लाग्यो यत्रो मैले समय सेवा गरेर गुरुले दिएको त यस्तो अलौकिक मन्त्र दियो होला, यो ओम भनेपछि त म त फ्याट्टै अष्टसिद्धि प्राप्त गरिहाल्छु, अब म चाहिँ गजब हुने भएँ भनेर ऊ खुसी भएर आश्रम छोडेर अलिकति टाढा जङ्गलमा एकान्तमा गएर ऊ ओम भन्न थाल्यो। एकदम इमान्दारीपूर्वक ओम भन्यो। एक दुई दिन रेगुलर भनिरह्यो, कुनै न कुनै दिन हुन्छ भन्ने उसलाई पूर्ण विश्वास थियो। एक दिन बिहानै उसले गएर ओम भनिरहेको बेलामा त्योभन्दा ठुलो स्वरमा कतैबाट ओम भने। अनि अन्तबाट ओम भने सुनेपछि उसको दिमाग चाहिँ घुम्यो, मलाई गुरुले अलौकिक मन्त्र कसैले थाहा नपाउने एकदम सिद्ध हुने गजबको मन्त्र दिनुभयो भने त यो मन्त्र त अरूले पनि थाहा पाएर रहेछ, अरूले पनि भनिरहेछ भनेर कुद्दै कुद्दै त्यो ओम जहाँबाट आवाज आयो त्यहाँ गएर हेऱ्यो, त्यहाँ हेर्दा त सयौँ मान्छे बसेर ओम भनिरहेको रहेछन्।
उसलाई रिसाले आँखा पनि देख्दैन, गुरुले मलाई धोका दियो भन्ने लाग्छ। अनि ऊ चाहिँ कुदेर कुद्दै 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 गुरु बाटोमा जान्छ र ढोकाबाटै रिसाएर गुरुसँग बोल्छ, गुरु तपाईँले मलाई धोका दिने, मेरो श्रम शोषण गर्ने, मलाई आश्रममा अल्मल्याउने, तपाईँहरू मान्छे पनि गुरु हुन्छ, मलाई त्यो कसैले थाहा नपाएको दिव्य खतरा मन्त्र दिनु भने त जम्मा ओम भन्ने दिनुभएको रहेछ, त्यो त हजारौँ मान्छेले त्यहाँ भनिरहेको छन्, सयौँ मान्छेले त्यहाँ उता भनेको मैले सुने भर्खर देखिरहेँ, यो त सबैले थाहा भएको मन्त्र रहेछ, यो त कुनै मन्त्रै होइन, सबैले भन्ने कुरो रहेछ, मलाई किन यसरी धोका दिनुभएको भनेपछि गुरुले कुरो बुझ्छन्, किन गुरुले त शिष्यहरूलाई चिनेकै हुन्छन्, हजार सयौँ ठाउँबाट हेरेर हुन्छन्, हजारौँ दृष्टिकोण बनाएर गुरुहरूले हेरेर हुन्छन्। र फेरि साँच्चैको गुरु चाहिँ साँच्चैको शिष्यले मात्र चिन्छ। जस्तो अब एउटा बेहोस मान्छेले एउटा होसमा आएको मान्छे चिन्दैन, उसले आफ्नो मन र बुद्धि अनुसारै गुरुको बारेमा मूल्याङ्कन गर्छ। अनि अब गुरुलाई के लाग्यो भने अब यो झन् भड्किने भयो, झन् रिसाएको छ, मैसँग यसरी बोल्छ, यसलाई भड्किने भयो भनेपछि अब यसलाई एउटा राम्रो परीक्षा दिनु पऱ्यो भनेर एउटा ढुङ्गा निकाल्नुहुन्छ, आफूले कतै राखेको ढुङ्गा निकाल्नुहुन्छ, त्यो ढुङ्गा दिनुहुन्छ। ठिक छ, तिमीलाई त्यो मन्त्र त्यस्तो लाग्यो भने म अर्को मन्त्र पनि दिन्छु, तर मेरो एउटा काम गरेर आऊ, यो पत्थर चाहिँ अलि मूल्यवान हो, यो ढुङ्गो, तिमी चाहिँ बजारमा गएर यसलाई कतै बेच, बेच्ने कोसिस गर, बेच्न चाहिँ नबेच, बेच्ने कोसिस गर, कसले कति कति यसको मूल्य भन्छन् त्यो कुरो तिमीले थाहा पाएपछि आएर चाहिँ तिमीले मलाई यसको कसले के के भने सबै कुरा सुनाऊ, अनि त्यो पछि म तिमीलाई के मन्त्र चाहिन्छ त्यो अनुसारको दिन्छु, अरू मन्त्र पनि छन् मसित, चिन्ता नगर न, मैले त धेरै कुरो बुझेर गरेको छु नि भनेपछि सम्झाउनुहुन्छ। सम्झाएपछि अब उपाय छैन, उसलाई त सिद्ध हुनु छ, अष्टसिद्धि प्राप्त गर्नु छ, एकदम भयङ्कर ठुलो शिष्य बन्नु छ, त्यो पत्थर लिएर जान्छ। गएपछि सबभन्दा निस्केपछि सबैभन्दा अगाडि आश्रमभन्दा अगाडि चाहिँ चामल बेच्ने पसल हुन्छ, त्यहाँ जान्छन्। यो पत्थर दिनुभएको गुरुले यो कति मूल्य पर्ने पत्थर हो, यसको बारे सोधेर आउनु भन्नुभएको छ भनेर पसलेलाई सोध्छ। उसले के भन्छ भने त्यो चामलको बोरामा यसो माथि थिच्न काम लाग्छ, मलाई यस्तो ढुङ्गो के काम लाग्छ, उतै इँटाले ढुङ्गाले मैले थिचिरहेको छु, अब गुरुले भने भने अलिअलि पैसा चाहिन्छ भने म दिन्छु, चामल दिँदा हुन्छ भने चामलै दिन्छु, नत्र मलाई यस्तो ढुङ्गासुङ्गा काम छैन भन्छ। अनि होइन मलाई नछोड्नु भन्नुभएको छ, भइगयो मैले बुझ्नु मात्र खोजेँ भन्छ। त्यहाँबाट अर्को पसलमा जान्छ। अर्को पसलमा सोद्धाखेरि पनि यो ढुङ्गो मलाई के काम, त्यो त खासै मेरो पसलमा युज हुँदैन भन्छ। अनि तरकारी पसलमा जान्छ। तरकारी पसलमा गएर त्यो ढुङ्गा, अब तरकारी पसलमा ढुङ्गा के काम, कहिलेकाहीँ जोख्दाखेरि यसो काहीँ के थिच्न काम लाग्छ, नत्र अरू काम लाग्दैन, बरु एक दुई किलो तरकारी दिन्छु, ढुङ्गा छोडेर जाऊ, तिमीलाई त्यस्तै त्यो ढुङ्गैमा के गर्नु छ भने यसो हेर्दा आश्रमको जस्तो देखिन्छौ, तिमी दान माग्न गाह्रो लाएर ढुङ्गो देखाउँदै हिँड्या हो कि भनेर झन् शङ्का व्यक्त गर्छन्। अनि त्यहाँबाट कपाल काट्ने उसमा जान्छ। कपाल काट्ने उसमा गएर यो पत्थर के गर्ने भन्दा अब मलाई त पत्थरै काम लाग्दैन, कपाल काट्ने पसलमा यस्तो ढुङ्गो के काम लाग्छ, केही काम लाग्दैन, तर हेर्दा ब्राह्मण जस्तो छौ, अलिअलि दान चाहिन्छ भने भएको पैसा दिन्छु, छोडेर जाऊ तिम्रो ढुङ्गो भन्दा होइन गुरुले मलाई नछोड्नु भन्नुभएको छ, मूल्य के हो मात्र पत्ता लगाउनु भनेको छ भने चाहिँ मलाई पत्थरको के मूल्य हुन्छ यसको, यो त जताततै फ्याँकिरहेको हुन्छन्, बाटोतिर फ्याँकिरहेको हुन्छन्, ढुङ्गाको डल्लो के फरक पर्छ र भन्छ कपाल काट्नेले। अनि त्यसपछि फेरि सोध्दै सोध्दै जाँदा वेश्यालयमा पुग्छ। वेश्यालयमा पुगेपछि उसले फेरि पत्थर देखाएर वेश्यालय सोध्छ, यो पत्थरको मूल्य तिमीलाई थाहा छ, मलाई गुरुले सोध्नु भनेर भन्नुभयो, म सबैलाई सोध्दै हिँडिरहेको छु, तिम्रो पनि बाटामा परेर सोधेँ। अनि उसले हेर्दा ए बाहुन बाजे सिधै अब पैसा छैन होला, सिधै मसँग आउन तिमीलाई अप्ठ्यारो भयो होला, त्यही भएर यो ढुङ्गाको बहाना लिएर तिमी मसँग बोल्दैछौ, के हुन्छ यो ढुङ्गाको मूल्य, यस्तो ढुङ्गाको मूल्य केही छैन, पैसा छैन हो तिमीसँग मसँग आउनलाई भनेर झन् उल्ली बिल्ली लाउँछ। होइन म ब्रह्मचर्यमा बसेको मान्छे हो, मेरो त्यस्तो इन्टेन्सन होइन, गुरुले मलाई भन्नुभयो हुनाले गुरु आज्ञा अनुसार हिँडेको भन्छ। उसले पत्याउँदैन, अब यहाँ पनि गफ गरेर काम छैन भने अगाडि जान्छ। जाँदै जाँदै जाँदाखेरि ऊ चाहिँ सुन व्यापार हिरा व्यापारीको पसलमा जान्छ। पसलमा गएर उसले अब सबैले निराश बनाइसकेका थिए, जसले पनि खिसी गरिरहेको थिए, उडाएको थिए, कसले के भनेको थिए, कसले के भनेको थिए, कस्तो सामान दिएर पठाएको गुरुले मन्त्र पनि त्यस्तो दिनुभयो भन्ने उसलाई परिरहेको थियो। हिरा व्यापारीकोमा गएपछि उसले हातमा पत्थर निकालेर, साहुजी यो पत्थर केही काम लाग्छ, यसको मूल्य सोध्नु भनेर मलाई गुरुले भन्नुभएको थियो, तपाईँलाई यसको बारेमा केही थाहा छ भनेर सोध्छन्। साहुले त्यो हिरा देख्ने बित्तिकै त्यो पत्थर चाहिँ हिराको टुक्रा हुन्छ, हिराको डल्लो हुन्छ र मणि हुन्छ, त्यो अलि स्पेसल हिराको हुन्छ। त्यो देख्ने बित्तिकै साहुजी आफू बसेको ठाउँबाट उठेर आउँछ, प्रणाम गर्छ, अनि कहाँबाट आउनुभयो हजुर, यहाँ आउनुहोस् बस्नुहोस् भन्छ, राख्छ, ससम्मान गर्छ। त्यो सम्मान गरेर देख्दै ऊ दङ्ग पर्छ, किनभने सबैले अपमान गरिरहेको थिए, ढुङ्गो लिएर हिँडे बाटामा त्यसै बाहुन बहाना गर्दै हिँडेछ, माग्न हिँडेछ भनेर अपमान गरिरहेको थिए। अनि उसलाई चाहिँ सम्मान परेर राखेर अनि नमस्ते गर्छ, यो मैले यत्रो वर्ष मैले यो हिराको काम गरेँ, के अरे गहनाको काम गरेँ, मैले यस्तो दुर्लभ हिरा मैले दर्शन गर्न पाएको थिएन, आज म धन्य भएँ। यो हिरा कहाँबाट पाउनुभयो, यो हिराको मूल्य त यो सारा पसलको मैले सबै सामान दिएँ भने पनि हुँदैन, उसले पुग्दैन, यसको मूल्यै छैन, यो यति अमूल्य कुरा हो, यसलाई चाहिँ मैले किन्न सक्दिनँ, मेरो क्षमताले पुग्दैन, मसँग यहाँ जति पैसा भए पनि यो राजा महाराजाले मात्र किन्न सक्लान्, यो बाहिर यसको मूल्य छैन, यो कहाँबाट पाउनुभयो, यसको दर्शन मात्रले म धन्य भएँ भनेपछि त्यतिखेर उसले शिष्यले कुरो बुझ्छ, ओहो मलाई गुरुले यो पत्थर बेच्न पठाएको होइन रहेछ, मलाई त सिकाउन पठाएको रहेछ। जसरी मैले एउटा पत्थर भनेर सामान्य रूपमा यसको मूल्य जानिनँ र हजारौँ मान्छेले मूल्य नजानेर मलाई अपमान गरे, यो हिराको अपमान गरे, तर यो हिरा जसले जानेको थियो बुझेको थियो उसले त यत्रो ठुलो सम्मान गर्यो। भनेपछि होइन, मलाई गुरुले सोध्नु मात्र भन्नुभएको थियो, मलाई यो गुरुले दिनुभयो, म फलानु आश्रमबाट आएको, मैले जान्न मात्र थियो, धन्यवाद भनेर त्यहाँबाट निस्किन्छन्। र उनी आश्रममा जाउन्जेलसम्म उनलाई आत्मबोध हुन्छ, गुरुले मलाई ओम चाहिँ दिनुभएको रहेछ, तर मैले ओमको महिमा मैले बुझिनछु। जसरी यो हिराको महिमा नबुझ्नेहरूले यो हिरालाई अपमान गरे, तिरस्कार गरे, घृणा गरे र मलाईसम्म कतिपय ठाउँमा लज्जित बनाए, त्यस्तै मैले गुरुले दिएको ओम मन्त्रलाई इमान्दारीपूर्वक अभ्यास गर्नुको सट्टा गुरुमानी शङ्का गरेर जुन अहमता प्रदर्शन गरेँ, जसले गर्दाखेरि चाहिँ मेरो चाहिँ झन् अधोगति गएछ, मैले गल्ती गरेछु भन्ने उनलाई म आश्रम जाँदाखेरिसम्म अनुभूति हुन्छ। आश्रमबाट छिर्दा उनी आँखाबाट आँसु झार्दै छिर्छन् र गुरुको खुट्टा समाउँछन्, क्षमा पाउँ गुरुदेव, मेरो आफ्नै इगोको कारणले, घमण्डको कारणले र मैले अगाडि दिव्य वस्तु राखिदिँदा पनि चिन्न नसक्ने मेरो जुन मूर्खता छ, मेरो आफ्नै अयोग्यता छ, ममा पात्रता छैन, तैपनि मलाई चाहिँ भगवान पाउने, अष्टसिद्धि हुने, कुण्डलिनी जागरण गर्ने जुन घमण्ड थियो, आज हजुरले आँखा खोलिदिनु भयो, आजबाट तपाईँ नै मेरो गुरु हो भनेर मानेर मलाई अरू केही मन्त्र चाहिँदैन, कुनै दिन चाहियो भने गुरु आफैले सम्झेर बोलाउनुहुन्छ, म ओमको अभ्यास गर्छु भनेर उनले ओमको अभ्यास सुरु गर्न थालेका थिए। र ओमको अभ्यास त्यो चित्तमा, जुन चित्तमा उनी आए त्यो चित्तमा बसेर ओमको अभ्यास गर्ने बित्तिकै केही समयपछि उनको साधना पनि सिद्धि भएको थियो, गुरु कृपा पनि भएको थियो। भनेपछि यो गुरु शिष्यको सम्बन्ध कस्तो हुन्छ र गुरु शिष्यलाई बुझ्ने कसरी हो भन्ने कुरामा यो कथाले, यो लोककथाले तपाईँलाई सहयोग पनि पुर्याउँछ होला। र अन्तिममा तपाईँ हामी अझ अर्को एउटा सही जस्तो गुरु शिष्य परम्परा चाहिँ अहिले नेपालमा वा इन्डियामा वा धेरै ठाउँमा चाहिँ कस्तो भएको छ भन्नुहुन्छ भने लगभग आश्रमहरू चाहिँ गेस्ट हाउस जस्तो भएको छ, पैसा तिरेर जाने, पैसा तिरेर बस्ने, गुरुहरूलाई पनि अब कसले बढी चन्दा दिन्छ त्यही राम्रो लाग्ने, आश्रम बनाउनु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ र त्यहाँ चाहिँ हरेक कुराको मूल्य हुन्छ। र एक किसिमले आश्रमको नाममा चाहिँ गेस्ट हाउस चले जस्तो, आश्रमको नाममा चाहिँ कुनै उद्योग चले जस्तो भएको छ। र कुनै पनि गुरुले आफ्नो ज्ञान बेच्दैन। दीक्षा दिँदाखेरि रिसिप्ट काट्ने गुरुहरू मैले देखाएको छु, पैसाको रसिद काटेर मात्र दीक्षा दिने गुरुहरू देखाएको छु। उहाँहरू चाहिँ पेसेवर हो, धार्मिक कुरामा आफ्नो पेसा व्यवसाय चलाएर घर चलाउनेहरूलाई हामीले गुरु मानेका छौँ। साक्षात् हामीले शास्त्रीय रूपमा मानेका ऋषिहरू, जो महर्षिहरू, जो साधु सन्तहरू हुनुहुन्थ्यो, उहाँहरूको प्रतिमूर्ति अहिले हामीले त्यति अनुभूति गर्दैनौँ र हामी आफै पनि बन्ने कोसिस गर्दैनौँ। हामी पनि कुरा गर्छौँ तर आफूले आफ्नो आश्रममा आफ्नो व्यवहारमा लागू गर्ने बेलामा गलत गर्छौँ। त्यो कुरामा हामी सबै मिलेर छलफल गरौँ, कोसिस गरौँ र गुरुलाई चाहिँ भौतिक आँखाले नहेरौँ, लौकिक आँखाले नहेरौँ र यो शरीरले के अरे गुरु चिन्ने मान्ने कोसिस गऱ्यौँ भने हाम्रो आफ्नै जीवन चाहिँ बिग्रिन्छ। गलत मान्छेलाई गुरु मान्यौँ भने हामीले गलतै कुरा सिकिरहेका हुन्छौँ। त्यही भएर गुरु चाहिँ घटित हुने कुरा हो, आध्यात्मिक रूपमा अनुभूति हुने कुरा हो। गुरु कसैले बुझाइदिने चिनाइदिने कुरा होइन, स्वयं तपाईँको आत्माले चाहिँ जान्ने कुरा हो। यो मान्छे, यो शरीर वा यो आत्मा चाहिँ मेरो गुरु हो भनेर अनुभूति गर्ने कुरा हो। किनभने यो त परमात्माले चलाएको सृष्टिमा तपाईँ हामी ठेकदार बनेर त्यस्तो खोज्न पर्दैन। हामीले सत्कर्म गर्दै गइसकेपछि, जस्तो मकै रोपेपछि मकै फल्छ फल्छ, हामीले साधना गरिसकेपछि एक दिन गुरु पनि भेट हुन्छ, भगवान पनि भेट हुन्छ। त्यो विश्वासै नभएका मान्छेहरू चाहिँ विधर्मी हुन्छन्, धर्म संस्कृति परम्परा छोड्छन्, आफ्नो धर्म संस्कृतिलाई राम्रो बनाउनुको सट्टा विरोधीको धर्म संस्कृतिलाई चाहिँ बढावा दिन्छन् र उनीहरूको बखान गाउँदै हिँड्छन्। त्यो तमोगुणी मान्छेहरूको चरित्रै हो, जसको जुन वर्गलाई हाम्रो शास्त्रले पहिलेदेखि नै असुर वर्ग, राक्षस वर्ग, आफ्नो के अरे आफ्नो शरीरलाई आफैले कन्ट्रोल गर्न नसक्ने, इन्द्रियहरूलाई बढी प्रयोग गरेर भोग गर्ने र एक किसिमले अधर्मी धर्मको विरुद्धमा लाग्नेहरूलाई हामीले तमोगुणी वर्गमा पहिलेदेखि नै राखेका हौँ। र अहिले तमोगुण र रजोगुणकै उपजमा निस्किएका गुरुहरूलाई नै गुरु मानेर हामी हिँड्यौँ भने एक दिन न एक दिन हामी पस्ताउँछौँ। त्यही पस्ताउने कारणले अहिले धर्म स्खलित भइरहेछ र समाजले चाहिँ धर्मप्रति झन् बढी आस्था राख्नुपर्ने, झन् आस्था राख्न कम गरिरहेछ। किनभने कमजोर मान्छेहरू, बेरोजगार मान्छेहरू काहीँ केही उपाय नलागेपछि आश्रम छिर्ने अनि कर्मकाण्ड गर्ने, मन्दिरको पुजारी भएर बस्ने गरेपछि त त्यसको त गलत हुन्छ नि। जस्तो एउटा प्रधानमन्त्रीको पोस्टबाट निस्केपछि एउटा मन्दिरको पुजारी हुन किन चाहँदैन, होइन? एउटा प्रधान न्यायाधीश हो, हाम्रो नेपालमा पनि एकजना प्रधान न्यायाधीश चाहिँ सन्यासी हुनुभयो। त्यो चाहिँ लौकिक कुरामा पनि एकदम उदाहरण दिन मिल्ने कुरा हो क्या।
किन प्रधान न्यायाधीश जस्तो मान्छे आफ्नो जागिर सकिने बित्तिकै सन्यासी हुनुभयो भनेपछि सेनापति किन नहुने, हैन, राष्ट्रपति किन नहुने, राजाहरू किन नहुने? पहिले त हाम्रा राजाहरू त 75 वर्ष भएपछि त सन्यास लिने परम्परा थियो, हाम्रा राजाहरू किन नलिने, भौतिक कुरामा किन अल्मलिरहने भनेपछि यी कुराहरू पनि हामीले अभ्यास गर्दै जानुपर्छ। प्रधानमन्त्री भएको मान्छे चाहिँ पशुपति विकास कोषको अध्यक्ष हुन्छु भनोस्, लुम्बिनीको अध्यक्ष हुन्छु भनोस्, जनकपुरको अध्यक्ष हुन्छु भनोस्, हाम्रा नौ धामको चाहिँ प्रचार प्रसारमा लाग्छु भनोस्, त्यो पो साधना त, त्यो पो मजा त। अब असफल, एकदम कमजोर, सबैतिरबाट फ्रस्ट्रेसन डिप्रेसन भइसकेपछि अनि पेसाको रूपमा धार्मिक क्षेत्रमा आउने, अब आफ्नै भविष्य थाहा नभएको मान्छे अर्काको भविष्य हेर्नलाई ज्योतिष बन्ने, आफूलाई सामान्य ज्ञान नभएको मान्छे पितृ उद्धार गर्छु भन्ने, कुल उद्धार गर्छु भन्ने गर्दाखेरि हाम्रो धर्म संस्कृति बिग्रेको छ। त्यही भएर हाम्रो धर्म संस्कृतिभित्र गलत परम्पराहरू छिरे भनेर आफ्नो आमा नराम्री भनेर छिमेकीलाई आमा भन्न मिल्दैन भने जस्तै आफ्नो धर्म संस्कृति बिगारेर विधर्मीको धर्म संस्कृतिलाई चाहिँ बढावा दिनुभन्दा आफ्नो धर्म संस्कृतिको बारेमा सत्य कुरा गर्ने, भाका कुरा गर्ने, सही कुरा गर्ने गुरुहरू छानेर उहाँहरूको सानिध्यमा बसेर साधना गर्दै जानुभयो भने तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ।